प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्दै डाक्टर गोविन्द केसीले 22औं पटक आमरण अनसन सुरु गरेका छन्। शनिबार अपराह्न 3 बजेदेखि उनले काठमाडौँको पशुपत क्षेत्रको मृगस्थलीबाट अनसन सुरु गरेका हुन्। चिकित्सा शिक्षा विरोधी अभियन्ता डाक्टर केसी सशस्त्र द्वन्द्वकालमा मानवता विरोधी घोर अपराध र युद्ध अपराधमा संलग्न प्रमुख नेताको हैसियतका कारण प्रधानमन्त्री पदबाट तुरुन्त राजीनामा दिनुपर्ने बताए। उनले निष्पक्ष रूपमा र पीडितहरूले न्याय अनुभव गर्ने गरी सङ्क्रमणकालीन न्यायको प्रक्रिया टुङ्गोमा पुग्ने सुनिश्चित गर्न पनि माग गरेका छन्। वृहत शान्ति सम्झौतापछि द्वन्द्वकालमा मानव अधिकार हनन, मानवता विरोधी अपराध र युद्ध अपराध गर्ने व्यक्तिहरू र दलहरू नै अहिले निरन्तर रूपमा सत्तामा रहेको भन्दै केसीले उनीहरूको शक्तिको आडमा छानबिन प्रक्रिया निस्तेज पारेर सजायबाट बच्ने दाउमा लागेको आरोप लगाए। अनसन सुरु गर्नु अघि डाक्टर केसीद्वारा गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, हजारौं पीडितहरूले अहिलेसम्म न्याय पाएको छैनन्। अन्तर्राष्ट्रिय कानुन अनुसार पनि मानवता विरोधी र युद्ध अपराधमा संलग्न व्यक्तिहरूलाई सजाय कम हुने वा माफी हुने प्रावधान छैन। सत्तारूढ दलका घटक नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बन्न गरेको प्रस्ताव अस्वीकार गरेपछि उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि सरकारी ठगीको आरोप लगाएको बताएका छन्। पार्टीको काठमाडौँ महानगरपालिका कमिटीले शनिबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष ओलीले सरकारी ठगीको आरोप लगाए पनि त्यसको खण्डन गर्न उपप्रधानमन्त्री लामिछानेलाई नदिएको बताए। काङ्ग्रेसले सत्ता स्वार्थको लागि उपप्रधानमन्त्री लामिछानेले सहकारी ठगी गरेको भन्दै हिँडेको अध्यक्ष ओलीको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको नयाँ नक्सा नोटमा समावेश गर्दा अरू देशलाई चिन्ता नहुनुपर्ने बताएका छन्। नेपाल बुद्धिजीवी परिषदको राष्ट्रिय परिषद भेलामा आज शुभारम्भ गर्दै पूर्व प्रधानमन्त्री समेत रहेको ओलीले नेपालको संसदले पारित गरेको राजनीतिक नक्सा नेपाल सरकारको निर्णय र नेपालकै लगानीमा मुद्रा छापिँदा अरूले टाउको किन दुखाउनु पर्ने भनी प्रश्न गरे। उनले देशभक्ति र स्वाधीनताका लागि बुद्धिजीवीहरूको महत्त्वपूर्ण भूमिका रहनेमा जोड दिए। सङ्खुवासभामा रहेको विश्वको पाँचौं अग्लो हिमाल आरोहण गरी फर्किने क्रममा एक पर्वतारोहीको मृत्यु भएको छ। आरोहण गरी फर्किने क्रममा पर्वतारोही सोलुखुम्बु जिल्ला महाकुलुङ गाउँपालिका 4 का 54 वर्षीय लाक्पा तेन्जी शेर्पाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी निरीक्षक अशोक जबेगुले जानकारी दिए। मकालु हिमाल आरोहण गरी फर्कने क्रममा मकालु गाउँपालिका 2 र 3 सीमामा बेपत्ता भएका शेर्पाको शव शुक्रबार दिउँसो मकालु आधार शिविरमा फेला परेको प्रहरी निरीक्षक जबेगुले बताए। घटनास्थलबाट शेर्पाको शव मुचुल्का पश्चात सोलुखुम्बु लगिएको छ। यातायात र सञ्चार सेवा नभएका कारण मकालु क्षेत्र भौगोलिक रूपमा विकट मानिन्छ। घटनास्थल सदरमुकाम भौगोलिक रूपमा खाँदबारीदेखि 5 दिनको पैदल यात्रा दूरीमा पर्दछ। पर्वतारोही शेर्पाको शव मुचुल्कापछि हिजो सोलुखुम्बु लगिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दाङको घोराईमा शनिबार दिउँसो दुईजना महिलाको हत्या भएको छ। घोराई उपमहानगरपालिका 10 पैलपारमा दुईजना महिलाको हत्या भएको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी रामबहादुर केसीले बताए। पञ्चरो र कोदालो प्रहार गरी दुईजना महिलाको हत्या भएको छ भने हत्यामा संलग्न एक व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। एसपी केसीका अनुसार दुईजना महिला कोठा भाडामा बस्दै आइरहेका थिए। घरमा कोही नभएको मौका छोपी उनीहरूको हत्या भएको केसीले बताए। हत्या गरिएकाहरूमा 50 वर्षीय जुलती बुढा र 44 वर्षीय सङ्गीता सुनार रहेको एसपी केसीले बताए। सुनारको पहिलेको घर सुर्खेत र बुढाको पहिलेको घर रुकुम भएको खुलेको छ। जिल्ला प्रहरी प्रवक्ता डीएसपी जनकबहादुर मल्लका अनुसार दुईजना महिलाको हत्या गरेको आरोपमा रोल्पाका 58 वर्षीय टेकबहादुर घरती पक्राउ भएका छन्। उनी पेसाले अटो चालक हुन्। प्रहरीका अनुसार उनी पछिल्लो समय घोराईको चौघेरामा कोठा भाडा बस्दै आएका थिए। दुई महिलाको हत्याको कारण खुलि नसकेको घटना अनुसन्धान हुन बाँकी नै रहेको प्रहरीले जानकारी दिएको छ। सर्लाहीको ईश्वरपुर नगरपालिका स्थित रामनगरमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। ईश्वरपुर नगरपालिका 9 रामनगर निवासी अन्दाजी 28 वर्षकी कुसुम देवीको करेन्ट लागेर मृत्यु भएको छ। करेन्ट लागेका अन्दाजी 34 वर्षका उनका श्रीमान रम्बा महतोको अवस्था गम्भीर बनेको छ। उनको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले जानकारी दिए।
प्रहरीका अनुसार गएराति रम्बाको घर अगाडि 11,000 भोल्टेजको विद्युतीय तार बेरिएको करेन्टको तार चुडिएर झरेको थियो। इन्टरनेटको तार उठाउन खोज्दा रम्बालाई करेन्ट लागेको प्रहरीले जनाएको छ। श्रीमानलाई करेन्ट लागेको देखेर हतार हतारमा बचाउन पुगेकी कुसुमलाई पनि करेन्ट लागेको थियो। घटना लगत्तै स्थानीयले महतोको दम्पतिलाई उपचारका लागि अस्पताल पुर्याएका थिए। उपचारका लागि कुसुमलाई सिद्धिविनायक अस्पताल पुर्याएपछि चिकित्सकले मृत घोषणा गरेका हुन्। श्रीमान रम्बाको भने बेलबास स्थित अमृत हेल्थ केयरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। शव परीक्षणका लागि प्रादेशिक अस्पताल मलङ्गवामा राखिएको इलाका प्रहरी कार्यालय प्रहरी निरीक्षक मानबहादुर श्रेष्ठले जानकारी दिए। घटनाका विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसको भार्टियोलको 2 गोलको मद्दतमा म्यानचेस्टर सिटीले फुलहमलाई हराएको छ। यससँगै सिटी शीर्ष स्थानमा उक्लिएको छ। शनिबार फुलहमको घरेलु मैदानमा भएको खेलमा म्यानचेस्टर सिटीले 4-0 को जित निकालेको हो। खेलको सुरुदेखि अन्त्यसम्म घरेलु टोलीमाथि हाबी भएको म्यानचेस्टर सिटीले 13औं मिनेटमा भार्टियोलको गोलबाट अग्रता लिएको थियो। बाँकी 3 गोल दोस्रो हाफमा भयो। 49औं मिनेटमा फिल फोडेनले गोल गरे भने 71औं मिनेटमा भर्टियोलले व्यक्तिगत दोस्रो गोल गरे। इन्जुरी टाइमको अन्त्यतिर इसा डियपले दोस्रो पहेँलो कार्डसँगै रेड कार्ड पाएपछि फुलहम 10 खेलाडीमा सीमित रह्यो। त्यसको फाइदा उठाउँदै अल्भारेजले गोल गरेपछि म्यानचेस्टर सिटी 4-0 ले विजयी भयो। जितसँगै सिटी 36 खेलबाट 85 अङ्कका साथ शीर्ष स्थानमा उक्लिएको छ भने समान खेल खेलेको आर्सनल 83 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। इपिएसको पहिलो चरणमा लिएको भाषा परीक्षा र सिप परीक्षणबाट 5753 जना विद्यार्थी उत्तीर्ण भएका छन्। सन् 2024मा इपिएस मार्फत उत्पादनतर्फको काम गर्न जानका लागि भाषा परीक्षण उत्तीर्ण गरेका 6321 जना विद्यार्थी परीक्षामा उत्तीर्ण भएका हुन्, जसमा बाँकी 77 जना सिप परीक्षामा अनुपस्थित रहेको वैदेशिक रोजगार विभाग अन्तर्गतको इपिएस शाखाले जनाएको छ। सो शाखाका अनुसार उत्पादनतर्फ पहिलो चरणको परीक्षामा सहभागी 40,580 जना परीक्षामा सहभागी भएका थिए। सो सङ्ख्या 3 चरणको भाषा परीक्षासहित छनौट गरिने 16,400 हो। सो शाखाका अनुसार गएको फागुन पहिलो सातादेखि चैत्र 24 सम्म 47,515 जनाका लागि लिएको पहिलो चरणको भाषा परीक्षामा 40,580 जना सहभागी भएका थिए। सो शाखाका अनुसार भाषा र परीक्षा उत्तीर्ण गरेका परीक्षार्थीलाई वैशाख 31 गतेदेखि जेठ 3 गतेसम्म स्वास्थ्य परीक्षण गर्ने गरी नाम नम्बर सार्वजनिक गरेको छ। स्वास्थ्य परीक्षणका लागि पाटन अस्पताल, लखनखेल, सुक्रमराज ट्रपिकल अस्पताल, टेकु, नेपाल कोरिया मैत्री अस्पताल भरतपुर र निजामती अस्पताल भीमभवन तोकिएको इपिएस शाखाले जनाएको छ। पहिलो चरणको सिप परीक्षामा सहभागी परीक्षार्थीको नतिजा दक्षिण कोरिया सरकारको मानव संसाधन विभाग एचआरडीले बिहिबार राति सार्वजनिक गरेको जनाइएको छ। भाटभटनी सुपरमार्केटका अध्यक्ष तथा प्रबन्ध निर्देशक मिनबहादुर गुरुङले अस्पताल निर्माणका लागि 41 करोडको सहयोगको घोषणा गरेका छन्। डाक्टर भगवान कोइरालाका नेतृत्वमा काठमाडौँसहित सातैवटा प्रदेशमा Kathmandu institute of child health अस्पतालका लागि उनले सहयोगको घोषणा गरेका हुन्। कोइरालाको भनाइ सुनेपछि गुरुङले अस्पताल बनाउन अब कति सहयोग आवश्यक पर्छ भनेर सोधेका थिए। कोइरालाले अहिलेसम्म रकम नउठेको, प्रतिबद्धता आएको र नजुटेको सम्बन्धमा जानकारी गराएपछि गुरुङले भनेका थिए, मैले तपाईँको यो प्रोजेक्टका लागि 41 करोड रुपैयाँ सहयोग गर्छु। उनले यसअघि त्रिवि शिक्षण अस्पतालमा गरेको सहयोगको स्मरण गर्दै भने, घरमा पनि सबैलाई यो कुरा नभनी यहाँ आएको थिएँ। गृहमन्त्री रवि लामिछानेले सरकारी ठगी पक्राउ पुँजी जारी भई फरार रहेका जीबी राईलाई अघिल्लो सरकारले भगाएको आरोप लगाएका छन्। शनिबार बिहान चितवनमा पत्रकारसँग कुरा गर्दै लामिछानेले राई भाग्दा सरकार को थियो भनी प्रश्न गरेका हुन्। उनले राईलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको बताए। यत्रो समस्या आउँदा आउँदै भगाएको किन, भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भएका हुनाले हर सम्भव कोसिस भइरहेको छ। उनले भने, केही प्रक्रिया पूरा गर्नुपर्छ, हामी निरन्तर कोसिसमा छौँ।
राईलाई नेपाल ल्याउन मलेसियाको गृहमन्त्रीसँग आफूले छलफल गरेको पनि उनले बताए। यसका लागि थप राजनीतिक र कूटनीतिक पहल आवश्यक रहेको मात्र उदाहरण नदिन आग्रह गर्दै पक्राउ पर्ने क्रम पनि बढेको उनले जानकारी दिए। टेलिभिजनमा सहकार्य प्रस्तोता रहेका बेला राईसँग सहकार्य गरेका र विभिन्न सहकारी ठगीमा समेत मुछिएका कारण अहिले गृहमन्त्री रवि लामिछानेमाथि दबाव बढेको छ। राई लामिछानेकै संरक्षणमा रहेको आशंका पनि कतिपयले गरेका छन्। सुर्खेतमा दुई मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रुकुम पश्चिम स्थित चौर जहारी 30 वर्षीय भुवन केसी रहेका छन्। प्रहरीका अनुसार सिमता गाउँपालिका 3 स्थित छिन्चु जाजरकोट सडक खण्डमा नेपालगञ्जतर्फ जाँदै गरेको मोटरसाइकल रा 7 प 7031 र विपरीत दिशाबाट आउँदै गरेको क्र प 03001 र 0369 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा दुर्घटना भएको हो। मृतकको मोटरसाइकलमा सवार असीम कुमार मल्ल सामान्य घाइते भएको जिल्ला ट्राफिक कार्यालय सुर्खेतले जनाएको छ। उनको खुट्टामा चोट लागेको छ। नेपालगञ्जतर्फ जाँदै गरेको मृतक केसीको मोटरसाइकल भेरी नदीमा खसेकोले अहिलेसम्म फेला पर्न सकेको छैन। केसीको शव भने नदीको किनारमा फेला परेको प्रहरीले जनाएको छ।